राजस्व चुहावट संशोधन विधेयक 2075 मा दया बमोजिमको विरोधको सूचना पेश गर्न चाहन्छु। 8-10 महिना अघि नै सरकारको एक विभागीय मन्त्रीबाट भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न देशभरिकै मालपोत, भन्सार र राजस्वका सबै कर्मचारीहरूलाई एकैपटक हटाउने र इमान्दार कर्मचारी पठाउने सार्वजनिक भएको थियो। तर अहिलेसम्म यो कार्यान्वयन नहुँदा राजस्व चुहावट चालु नै रह्यो र साथसाथै यो विभागीय मन्त्रीज्यूको यो भनाइले मालपोत, भन्सार र राजस्वमा अहिले रहेका कर्मचारीहरू इमान्दार नभएको भन्ने पनि पुष्टि भयो। इमान्दारै होइन भने कारवाही किन भएन र इमान्दार कर्मचारी पठाउने कुरो उहाँले भन्नुभएको थियो, अहिलेसम्म नपठाइँदा केही अरू इमान्दार कर्मचारी नै देशमा रहेनछ त भन्ने प्रश्न पनि उठ्छ। अर्को, राजस्व चुहावट अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राखिए पनि अरबौं अरब रुपियाँको राजस्व चुहावट भइरहेको कुरो सार्वजनिक भइरहेको छ। र अब अर्थ मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा लगिए पनि राजस्व चुहावट किन रोकिएन, यो विषय पनि यो विधेयकमा सम्बोधन गर्नु आवश्यक छ। र 38 क्विन्टल सुन तस्करी, एनसेल पुँजीगत लाभ कर लगायतबारे संसदमा पनि उठेकै हो र अहिलेसम्म दोषी को को हुन् पूर्ण विवरण सार्वजनिक भएको छैन, किन हुँदैन? यस्ता विषयलाई यो विधेयकमा कसरी सम्बोधन गर्ने? र नेपालीको 52 अर्ब रुपियाँभन्दा बढी ट्याक्स हेभेन कर छलीका लागि अनुकूल देशमा लगानी भएको समाचार पनि सार्वजनिक भयो र यसको दोषी को को हुन्, किन सार्वजनिक हुँदैन? त्यो राख्न पाउने हो कि होइन र राख्नेहरू को को हुन्, त्यो समाचार झुठा हो कि? अर्थमन्त्रीको प्रवक्ताले यो राजस्व चुहावट यो ट्याक्स हेभेनमा राख्ने विषय चाहिँ अर्थ मन्त्रालय अन्तर्गत पर्दैन, यो त प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत पर्छ राजस्व भनेर त्यति बेलै जवाफ दिएको हो। भनेपछि यसको जवाफ कसले दिने? यस्ता विषय सम्बोधन यो विधेयकमा कसरी गर्ने, कसरी हुन्छ? र भन्सार मालपोत राजस्वका कतिपय कर्मचारीबाट मैले मात्र खाने हो र माथि पनि दिनुपर्छ भनी राजस्व चुहावटका काम भइरहेको, तर त्यस्ता दोषीमाथि पूर्ण रूपमा अहिले पनि कारवाही भएको छैन। यस्ता कुराहरू भइरहेको छ। यो विधेयकमा कसरी सम्बोधन गर्ने? र निजीकरणको नाउँमा सार्वजनिक संस्थान कौडीको मोलमा व्यक्ति वा निजी कम्पनीलाई बिक्री गर्ने गराउने र सो घर जग्गा मालपोत कार्यालयमा मूल्याङ्कन कम गराई रजिस्ट्रेसन पारित एवं राजस्व चुहावट गर्नेहरूमाथि कारवाही कहिले हुन्छ? अब सरकारको सम्पत्ति बेच्दा पनि मालपोतमा मूल्य घटाउने रहेछ, त्यसको दोषीहरूमाथि कहिले कारवाही हुने या यो विधेयकमा कसरी सम्बोधन हुन्छ? र राजस्व बढाउनको लागि प्रगतिशील कर प्रणाली आवश्यक छ। 9 महिनामा 10 खर्ब 61 अर्बभन्दा बढी आयात, निर्यात 69 अर्ब 82 करोड मात्र हो। कति वर्षसम्म यस्ता तस्बिर हामीले हेर्ने? यो राजस्व चुहावट विधेयकले यो व्यापार घाटालाई कम पार्ने के छ यसमा मेकानिजम, यो कुरो आउनु पर्यो। यस्ता विषयहरूलाई सम्बोधन नगरिकन विधेयक अगाडि बढाएर देशको आर्थिक उपलब्धि हुने स्थिति नभएकोले यो सबै सम्बोधन गर्ने गरी ल्याउन म आग्रह गर्न चाहन्छु। धन्यवाद।